लेखौँ। अर्को प्रश्न आइसकेको तपाईँहरूको माझमा, what is the maximum gap year between two leap year? Question सोधिएको क्वेसन पनि छ, एकदम मजाले एन्सर लेख्नुहोस्, सबैजनाले एन्सर लेखौँ है। म तपाईँहरूको कमेन्ट पनि लिँदैछु, एन्सर पनि हेर्दैछु। कसले सुजु पी मगरले 8 लेख्नुभएको छ, पुष्पा डी। हेर्नुहोस्, हुनलाई त लिप इयरको बिचमा ग्याप हुनुपर्ने के थियो भन्दाखेरि कति हो? लिप इयरको ग्याप भनेको 4 हो भन्ने तपाईँलाई थाहा छ है त। 2008, 9, 10, 11, 2012। एउटा टेक्निकल कुरा छ यसमा, तपाईँले ध्यान दिनुपर्ने। दुईटा लिप इयरको बिचमा कति पर्छ भनेपछि तपाईँले 3टा भन्नुपर्ने हुन्छ है। कति वर्ष पर्छ? 3वटा वर्ष पर्छ। दुईटा लिप इयरको मिनिमम पर्ने भनेको 3वटा। कहिलेकाहीँ के हुनसक्छ, 7वटा पनि हुनसक्छ है। मैले 8 किन भन्दै छैन, 7 भन्दैछु है त। बिचमा हुनलाई दुईटाको बिचमा तेस्रो, हेर्नु त, यो बिच यसलाई भन्नु पर्यो, बिचमा भनेको यो पर्यो नि त, 1 2 3टा वर्ष। ग्याप भनेको चाहिँ घटाउने हो है, ग्याप भनेको माइनस गर्ने, योबाट यो घटाउँदाखेरि 4 आउँदैछ। तर केही वर्षहरू यस्ता छन्, मैले भनिसकेँ, 100 के हो त? लिप इयर होइन, 101 लिप इयर होइन, 102 लिप इयर होइन, 103 लिप इयर होइन, 104 के हो त? लिप इयर हो। अब यसको ग्याप तपाईँले 99, 98, 97, 96बाट हेर्ने हो भने बिचमा कतिवटा वर्ष पर्छन् भनेर बाहिर सोधिहाल्यो मानौ, एउटा, दुईवटा, तीनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, बिचमा पर्ने इयरको सङ्ख्या सोधियो भने 7 लेख्नु होला है। तर ग्याप सोधियो भने माइनस गर्नुपर्ने हुन्छ। योबाट यो घटाउँदाखेरि कति आउँछ त? 8 यसको आउँछ। किन? म्याक्सिमम सोधिएको छ। म्याक्सिमम भन्ने बित्तिकै तपाईँले बुझ्नुहोस् यस्तो किसिमको लिप इयरहरूको ग्याप पनि हुन सक्छ। कतिखेर हुन सक्छ त्यो तपाईँलाई राम्रोसँग मैले भन्ने नै छु यसपछिको कन्टेन्टमा है त।